माननीय प्रेमप्रसाद ढङ्गालज्यू, माननीय पद्मा कुमारी अर्यालज्यू, माननीय नरबहादुर विष्टज्यू, माननीय आनन्द प्रसाद, माननीय कविन्द्र बुर्लाकोटीको जिज्ञासा सभापतिज्यूबाट आयो र माननीय सभापतिज्यूबाट जुन जिज्ञासा स्वरूपका विषयवस्तु आए, यी विषयवस्तुलाई म एउटा मार्गदर्शनको रूपमा भोलिका दिनमा निर्वाचन आयोगमा काम गर्दाको क्रममा लिने प्रतिबद्धता गर्दछु। मूलत मैले उठाएका पाँचवटा पिल्लरहरूमध्ये अहिले निर्वाचन आयोगमा सबैभन्दा बढी राजनीतिक दल र अन्य विषयको नि चर्चा र हुनुपर्छ भन्ने विषय भनेको विदेशमा रहेका मतदाताले मतदानमा सहभागी हुन पाउने भन्ने विषय, त्यसपछि स्वदेशभित्रै दोस्रो रूपमा उठेको भनेको अन्तर क्षेत्रमा रहनुभएका मतदाताले भोटिङ राइटको विषय। अघि मान्यज्यूबाट पनि क्वेसन आयो, विदेशको मान्छेले विदेशमै बसेर मतदान गर्न पाउने हो भने नेपालमा बसेको मान्छेले चाहिँ किन एक डेढ चाहिँ घन्टा हिँडेर जाने? यो क्वेसन भोलि स्वभावतः उठ्न सक्छ, उठ्छ। अनि त्यसले गर्दा चाहिँ अब पहिलो हाम्रो प्राथमिकता के हो भने विदेशमा रहेका नेपालीहरूलाई उनीहरूको मताधिकारको सुनिश्चितता गर्नको लागि वर्तमान आयोगमा भइरहेका कानुनले त्यो कुरालाई सम्बोधन गर्दैन, अहिले भइरहेका कानुनले। र म सभापतिज्यू लगायत मान्यज्यूहरूसँग विनम्रतापूर्वक के अनुरोध गर्छु भने निर्वाचन व्यवस्थापन ऐन चाहिँ आयोगले मस्यौदा गरेर सम्पर्क मन्त्रालय, गृह मन्त्रालय मार्फत नेपाल सरकार समक्ष आइसकेको छ। यदि त्यो विधेयकले भोलि अब विदेशमा रहेका मतदाताहरूको हकमा के गर्ने, कतिसम्म गर्ने र नेपालमै अन्तर्निर्वाचन क्षेत्रभित्र रहनुभएका मतदाताहरूलाई कस्तो प्रक्रियामा कतिसम्म फेसिलिटी दिएर सहभागी गराउने भन्ने खालको सम्बोधन ऐनमा आइदियो भने भोलि हाम्रो लागि चाहिँ हामी अगाडि बढ्न सजिलो हुन्छ। र म निर्वाचन आयोगमा 2-3 वर्ष बसेँ। बस्दाखेरि चाहिँ निर्वाचन आयोगको जुन प्रविधि छ डाटा सेन्टर, त्यो डाटा सेन्टर चाहिँ अलिकति पुरानो प्रविधि छ। अहिलेको नयाँ टेक्नोलोजीको नयाँ लोड धान्न सक्ने अवस्थाको त्यो त्यहाँको प्रविधि छैन। र मतदाता नामावली लगायतको चाहिँ त्यो रेकर्ड त्यहाँ चाहिँ केन्द्रमा ल्याएर राखेर त्यहाँ एक किसिमले स्टोरेज मात्रै गरेको अवस्था छ। भोलि गएर आधुनिक र नयाँ प्रविधिको डाटा सेन्टर निर्वाचन आयोगमा हुन सकेन भने भोलि यो विषयहरूलाई आयोगले गर्नु सक्दैन। हजुरहरूको अगाडि म अहिले प्रतिज्ञा गर्छु, नयाँ डाटा सेन्टर नयाँ टेक्नोलोजीयुक्तको ऊ भयो भने त्यो धेरै सजिलो हुन्छ। र अर्को खर्चको कुरा, तत्काल खर्च बढ्छ तर पछाडिको दिनमा खर्च घट्छ। अब भोलि गएर नेपाल सरकारले केही रकम डोनेट गर्ने, राजनीतिक दलको बिचमा अन्तर्विरोध नहुने र समझदारी हुने हो भने नेपालभित्रै खर्च न्यूनीकरण गर्न ई भोटिङमा हामी जानुपर्छ। वर्षमान पूर्णिमा मान्यज्यूबाट आयो, त्यो बेलामा म आफै पनि कुनै ठाउँमा काठमाडौँको कुनै ठाउँमा मतदान अधिकृत भएर निर्वाचन गरेका थिएँ। त्यसले गर्दा के हुन्छ हजुर भने धेरै जनशक्ति जरुरी पर्दैन, मतदान अधिकृतको कमान्डमा भोटिङ मेसिन हुन्छ। त्यसले गर्दा चाहिँ त्यो मसी लाउने, अनिखेर मतपत्र दिने, अरू रेजा लाउने, जनशक्ति घट्ने बित्तिकै निर्वाचन खर्चमा न्यूनीकरण हुन्छ। सुरुमा किन्दा अब केही पैसा बढ्ला, त्यसले गर्दा त्यो ढिलो चाँडो हामी जानै पर्छ। त्यसमा चाहिँ मेरो धारणामा हजुरहरूको पनि धारणाले अन्यथा हुन्छ भन्ने मलाई लाग्दैन। अब विदेशमा रहेका मतदातालाई चाहिँ अब कस्तो अलिकति हामीले म अलिकति मैले बुझेको कुरा भन्छु, गल्फ कन्ट्रीहरूमा यो विषय पनि आउन सक्छ हजुर भोलि। गल्फ कन्ट्रीहरूमा सामान्यतया इलेक्सनभन्दा त्यहाँ चाहिँ अर्कै प्रक्रियाले अब त्यहाँको कार्यकारीहरू निर्वाचित हुने अवस्थामा भोलि हामीले उनीहरूको एम्बेसीमा चाहिँ त्यो मतपेटिका राखेर मतदान गर्ने कुरालाई त्यस्ता कन्ट्रीले स्वीकृति दिन्छन् कि दिँदैनन्, यदि दिएनन् भने त्यो समस्या हुन्छ भन्ने कुरा पनि छ गल्फ कन्ट्रीको हकमा चाहिँ। अब त्यसको लागि चाहिँ अब ई भोटिङ नै इम्पोर्टेन्ट हो। अब ई भोटिङ जानलाई चाहिँ सुरुमा हाम्रो अहिलेकै प्रविधिले र अहिलेकै टेक्नोलोजीले त्यो सम्भव छैन। भोलि नेपाल सरकारले ई भोटिङमा जाने निर्णय गर्यो र भोलि पार्लियामेन्टबाट चाहिँ निर्वाचन व्यवस्थापन विधेयक पारित भयो र नयाँ चाहिँ प्रविधि खरिद गर्न सकियो भने अहिलेकै स्थानीय निकायमा त्यो सम्भव गर्न सकिँदैन। अर्को स्थानीय तहको के अरे अर्को प्रतिनिधि सभाको निर्वाचनमा या सक्रिय जनशक्ति त्यो सम्बन्धी विज्ञ जनशक्तिको एक्टिभ चाहिँ सहयोगले भयो भने प्रदेश सभाको निर्वाचनमा सम्भव हुनसक्छ कि भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ किनभने म विज्ञ अलिकति होइन त्यसमा, तर त्यो जान जानैपर्छ। र अर्को चाहिँ अब नयाँ गरिहाल्ने कुरो चाहिँ कस्तो हजुर भने यो पञ्जिकाधिकारीले गरेको जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता र बसाइ सराईको विवरण आयोगको मतदाता नामावलीमा इन्क्लुड नभइदिएको कारणले, अन्तराबद्धता नभइदिएको कारणले मतदाता नामावली म हजुरसँग स्पष्ट भन्छु एक्चुअलभन्दा बढी सङ्ख्या छ। फेरि मतदाता सम्बन्धी ऐनले जो व्यक्तिको मृत्यु भएको हो उसकै आफन्तले मृत्यु दर्ताको चाहिँ निवेदन नदिएसम्म त्यो हामीले जानकारी पाएर पनि अथवा कसैले जानकारी पाएर पनि मतदाता नामावलीबाट हटाउन मिल्दैन। र त्यसमा अलिकति अन्तराबद्धता भइसकेपछि अर्को पनि के समस्या देखिएको छ त्यसमा भने, जस्तो कुनै वडाको, कुनै गाविस गाउँपालिकाको कुनै वडाको कोही व्यक्तिको मृत्यु भयो भनेर उहाँको आफन्तले मतदाता के अरे मृत्युदर्ता प्रमाणपत्र लिनुभयो, आएको अन्तर्गत हुँदा चाहिँ कहिलेकाहीँ त्यही नामको एकभन्दा बढी व्यक्ति भइदिएको कारणले ठ्याक्कै मृत्यु भएको चाहिँ को नागरिकताले क्याच गरेन भएर त्यस्तो भएर पनि केही मतदाता नामले बसेको छ। यसलाई चाहिँ स्थानीय पञ्चायत अधिकारीको चाहिँ विवरण आएको मतदाता नामावलीमा अन्तराबद्धता र राष्ट्रिय परिचयपत्र भइसकेपछि स्वतः मतदाता नामावलीमा अन्तराबद्धता गर्ने भने मतदाता नामावली धेरै हदसम्म स्वच्छ, राम्रो र त्रुटिरहित हुन्छ। र त्यसमा चाहिँ अलिकति अहिले हाम्रो मतदाता नामावली जुन छ त्यो चाहिँ टेक्नोलोजीको भन्दा पनि म्यानुअल सिस्टमको आधारले बनाइएको छ त्यो पहिलेको मतदाता नामावली, त्यसले गर्दा त्यसलाई पनि सुधार हुनुपर्छ। र मान्यज्यूहरूका यी सम्पूर्ण विषयवस्तुहरूमा चाहिँ म चाहिँ एउटा मार्गदर्शकको रूपमा लिन्छु। मेरो आफ्नो चाहिँ क्षमताले भ्याएसम्म आयोगमा त एउटा टिम पनि हुन्छ आयुक्तहरूको, त्यसमा यी नयाँ विषयवस्तुहरू र मान्यजीहरूको जिज्ञासालाई म असाध्यै रूपमा उठाउँछु। र मान्य सभापतिज्यूको दुईवटा क्वेसनले मलाई बडा गम्भीर बनायो। कसरी गम्भीर बनायो भने अब मैले अब काम धेरै, म सरकारी वकिल, यो विषयमा अलिकति म जान्छु, म सरकारी वकिल, अब मैले धेरै जसो अभियोजन गरेँ। अब अहिले झलक्क मैले सम्झेँ दुईवटा, हजुरले जिज्ञासा राखिरहेको कुरामा दुईवटा चाहिँ म राख्छु। एउटा, म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत थिएँ। नेपालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। हजुरहरूलाई अलिकति विषयवस्तु राखेपछि पक्कै त्यो सम्झना होला भन्ने मलाई लाग्छ। एउटी भोजपुरकी महिला, उहाँको साङ्केतिक नाम सीता राई हो। उहाँले पर्वततिरको पिसी भन्छ त्यसलाई, फोटो चेन्ज गरेर विदेश जानुभयो। अध्यागमनमा आइसकेपछि अध्यागमनले उहाँलाई फोटो चेन्ज भनेर समात्यो। समातेर अध्यागमन कानुन अन्तर्गत ल्याएर थुनामा राख्यो। थुनामा राखिसकेपछि उहाँले 85,000 रियल पैसा रियल ल्याउनु भएको रहेछ। त्यो अवस्थामा थुनामा राखेको अवस्थामा त्यही हिरासतमा उहाँसँग हिरासतमा रहने प्रहरी र त्यहाँको एउटा नासु कर्मचारीले उहाँलाई यौन दुर्व्यवहार मात्रै नगरेर रेप गरे। उहाँलाई चाहिँ यो मुद्दा हामी लगाइदिँदैनौँ, यति पैसा दे भन्न भने उहाँले 85,000 रुपियाँ ल्याउनु भएको छ रियाल। त्यो समथिङ मैले सोम के भन्ने नासु हो, अहिले बिर्सेँ नाम मैले, प्रहरी चाहिँ एउटा समथिङ बस्नेत भन्ने हो। त्यसले अख्तियारमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि सचिवज्यूको नेतृत्वमा थियो। त्यसको अनुसन्धान अधिकृत मलाई तोकियो। अनि ती बहिनीलाई पछि लिएर आउँदा उहाँ प्रेग्नेन्ट भइसक्नु भएको रहेछ। प्रेग्नेन्ट भइसकेपछि उहाँको हस्पिटलमा लगेर एबर्सन गराइयो। त्यो मुद्दाले यति पेलो चाहिँ अख्तियारमा त्यो पेपरले, कान्तिपुरले, धेरै मिडियाहरूले त्यतिखेर असाध्यै हाइलाइट गरेको छ। अब यो कसरी गर्न सकिएला भनेर म लगायत अर्को एकजना सर पनि हुनुहुन्थ्यो। बहुत मेहनत गऱ्यौँ हामीले, बहुत मेहनत गऱ्यौँ। त्यो नानीलाई पैसा लिइसकेपछि त्यहाँ चाहिँ केही मिले अफिसरहरू पनि त्यो विषयवस्तुमा। त्यहाँबाट ल्याएर यो अहिलेको बस पार्क, यहाँ जुन यसलाई पुरानो बस पार्क भनिन्थ्यो रत्न पार्कलाई, यहाँ अहिले बिल्डिङ बन्दैछ, त्यसलाई पुरानो बस पार्क भनिन्थ्यो। त्यहाँको न्याउमा ल्याएर चाहिँ राखियो त्यो प्रहरीसँगै भएर। त्यहाँबाट बोङ्गोको पुर्याएर भोजपुर पुर्याउनको लागि धरान लगियो। धरान लगेर चाहिँ अनि धरानबाट भोजपुरको लागि चाहिँ टिकट काटेर त्यो मान्छेले पठाइदियो।
र उहाँले त्यो कुरा भन्नु पनि हुने थिएन होला, त्यो अलिकति आँसु पनि आउँछ कि। भएपछि भोजपुर घर जानुभयो। घर गएपछि केही दिन बसेपछि अब हाम्रो पूर्वतिर भाषामा धारा पानीमा पानी जाँदा पँधेर्नी भन्ने चलन छ। अरूका छोरी बुहारी विदेशतिर जाँदाखेरि चाहिँ नयाँ लुगा लाएर आउँथे, पैसा लिएर आउँथे, तपाईँको त केही छैन भनेर उहाँका छिमेकी धारामा भेट हुने, घाँसपातमा भेट हुने मान्छेले भन्नुभयो। भनेपछि कुनै गाउँको अगुवा मान्छेले त्यो कुरा सुन्नुभयो र उहाँले बोकेर आएपछि त्यो अनुसन्धान गरेको थिएँ मैले। विशेष अदालतमा चाहिँ त्यो मान्छेलाई ठहरो र अर्को रेप मुद्दा लगाएको थियौँ, रेप मुद्दा पनि ठहर्यो। ठहरेपछि संयोगले त्यही रेप मुद्दा ठहरेको अवस्थामा म पुनर्जन सरकारी कार्यालय पाटन हुँदा जिल्लाले ठहराएको मुद्दाको बहस गर्न मैले नै अवसर पाएको थिएँ। एउटा यो विषय मलाई त्यो असाध्यै चाहिँ उ लाग्छ। र अर्को ओखलढुङ्गाको म राखिहाल्छु, हजुरले दुईवटा कुरा राखिसकेको हुनाले। ओखलढुङ्गामा म सरकारी वकिल थिएँ। एउटा भुजेलको छोरी 12-13 वर्षको कुनै एउटा गाउँको हैसियतवाला मान्छेले ती नानी घरबाट स्वस्थानीको पूजा लाउँदा चाहिँ गाउँभरिको मान्छे बोलाउने चलन छ पूर्वतिर। स्वस्थानीको पूजा लाउने क्रममा तिनी आएकी थिइन्। आउँदा त्यो गाउँको कुनै मान्छे भेटियो। भेटिसकेपछि अनिखेर त्यहाँबाट ती नानी एउटा कुनै के अरे फलफुलको रस चुसेर रुखमा चढेकी थिइन्। फलफुलको रस चुस्दै खाने त्यो एउटा नाम ठ्याक्कै अहिले मैले सम्झना भएन हजुर होइन। अनि त्यो फलफुलको रस चुस्दै खाँदै गरिरहेको थियो रुखमा चढेर। त्यो अर्को मान्छे पनि त्यही स्वस्थानीको पूजामा बेलुकातिर बोलाउने चलन हुन्छ। जाँदाखेरि आउँदाखेरि अनि त्यो नानीलाई तलबाट देख्ने बित्तिकै उसको स्वभाव, त्यो प्रतिवादीको स्वभाव चाहिँ परिवर्तन भयो। परिवर्तन भएपछि उसले अनेक चाहिँ प्रलोभन देखाएर ती नानीलाई तल झार्यो। मान्य कवेन्द्र बुर्लाकोटीज्यूले र हजुरले उठाएका विषयवस्तुहरू चाहिँ तत्काल गर्न सकिने सुधार र भोलिका दिनमा गर्न सकिने सुधारसँग सम्बन्धित छन्। म चाहिँ आयोगमा भइसकेपछि मैले अघि नै निवेदन गरेँ, एउटा कानुन हामीलाई नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो मेन इक्विपमेन्ट भनेको चाहिँ कानुन नै हो। र दोस्रो नयाँ प्रविधिमा हामी गएर त्यो प्रविधि अनुसारको जनशक्ति र प्रविधि अनुसारको चाहिँ IT system र प्रविधि अनुसारको चाहिँ त्यहाँ अनि यो सुविधातिर जानलाईको लागि चाहिँ अब कति प्रविधि, के प्रविधि, कस्तो खालको खरिद गर्नुपर्ने हो, त्यसमा नेपाल सरकारबाट सहयोगको अपेक्षा राख्छु म र कानुन निर्माणको क्रममा हजुरहरूसँगबाट सहयोगको अपेक्षा राख्छु। अब निर्वाचन खर्चको सन्दर्भमा वास्तवमा देखिने खर्च नदेखिने खर्च छ। अब अलिकति अहिले निर्वाचन प्रहरीमा पनि थुप्रो खर्च छ, निर्वाचन प्रहरीमा पनि थुप्रो खर्च छ। अब यसलाई चाहिँ एकैचोटि निर्वाचन गर्दा मुलुकभरिको सहज हुन्छ, खर्च बढी लाग्छ। र चाहिँ एक ठाउँमा एकचोटि अर्को ठाउँमा अर्कोचोटि गऱ्यो भने चाहिँ अब निर्वाचन प्रहरीको ठाउँमा सेक्युरिटीले मात्रै धान्न सक्छ, खर्च कम लाग्न सक्छ। तर त्यो कुरो चाहिँ भोलिका दिनमा राजनीतिक दलहरू बिचमा र सरकारको बिचमा समझदारी भयो भने हुनसक्छ, नभए त्यो गर्न सकिँदैन हजुर त्यो। अनि त्यसपछि अरूभन्दा पनि अब मान्यज्यूबाट निर्वाचन आयोग वास्तवमा लोकतन्त्रको मेरुदण्ड हो। किनभने राजनीतिक दल, राजनीतिक दलका पदाधिकारीज्यूहरू, प्रमुखज्यूहरू लगायतको सबै व्यवस्थापन गर्ने कुरामा निर्वाचन आयोग हुनुपर्छ र त्यो गर्छ। र भोलिका दिनमा म हजुरहरूसँग अन्तर्मनबाट कुनै पनि हिसाबले निर्वाचन आयोगको काम कारबाहीमा क्षयीकरण हुने गरी र कुनै पनि दल र व्यक्ति विशेषप्रति अथवा कुनै पनि पदाधिकारीप्रति अघि यहाँ उठेको जस्तो विषयवस्तुले यो कसैको हकमा नजिक कसैको हुने टाढा गरी म काम गर्दिनँ। र अलिकति अहिले साङ्केतिक कुरा म हजुरलाई अलिकति केही चाहिँ हामीले पनि नलागेर राजनीतिक दलको पनि योभन्दा अगाडिमा अलिकति सक्रिय सुझावहरू त्यहाँ हुँदा नभएको हिसाबले पनि केही कुरा हामी अगाडि बढ्न नसकेको हो कि भन्ने लाग्छ। जस्तो कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको कुनै पनि व्यक्ति कालो सूचीमा रहेको अवधिभर कुनै पनि निर्वाचनमा उम्मेदवार हुन अयोग्य हुन्छ। त्यो सङ्ख्या ठुलो छ। अब मतदान अधिकृतलाई त्यो प्रिन्ट पठाइदिएर उनले तत्काल 1 घन्टा 2 घन्टामा त्यो सम्भव छैन। अब भोलिका दिनमा नयाँ टेक्नोलोजी प्रविधि भयो भने म मान्य राजु खत्रीज्यूलाई पनि त्यो बारेमा अनुरोध गर्छु, त्यो विषय चाहिँ भोलि आयोगको मतदाता नामावलीकोसँग कालो सूचीमा रहेका मान्छेहरूको नामावलीलाई अन्तरावता गर्न सकियो भने कसैले अनलाइनबाट उम्मेदवारी दिने बित्तिकै त तपाईँ कालो सूचीमा हुनुहुन्छ, रिजेक्ट हुन्छ भन्ने कुरो त पहिले थाहा हुन्छ नि। हो, त्यस्ता कुराहरूलाई पनि म भोलिको दिनमा सक्रिय रूपमा उठाउँछु। र यो मौन अवधिमा आयोगले जुन उम्मेदवारी खारेज लगायतका जुन विषयहरू छन्, भोलिका दिनमा कानुनले निर्देश नगरेका कुराहरू म गर्दिनँ। र यति भन्दै मान्यज्यूहरूसँग यो छलफलमा सहभागी हुन पाइयो, त्यसको लागि हजुरहरूप्रति कृतज्ञ हुँदै म आफूलाई चाहिँ एउटा गर्वमानित महसुस गर्छु। भोलिका दिनमा हजुरहरूको जुन यो वास्तवमा प्रश्नको रूपमा म पनि मैले एउटा मार्गदर्शनको रूपमा भोलिका दिनमा आयोग चाहिँ यो हिसाबमा अगाडि बढोस् भन्ने जुन हजुरहरूको चाहना अपेक्षा छ त्यो अन्तर्गत गर्नलाई हजुरहरूसँगै सल्लाहकारकै रूपमा म काम गर्छु र भोलिका दिनमा यी विषयहरूलाई केही न केही परिवर्तन देखिने गरी काम गर्ने प्रतिबद्धता जनाउँछु र बिदा हुन्छु।
पूर्ण समानुपातिक समावेशीमा लानुपर्छ कि भन्ने विषयमा चाहिँ थोरै प्रश्न पारिदिनुहोस् न है।
मान्य गजला शशि मेकरानीज्यू, यहाँलाई
हजुरलाई मेरो पनि छ, त्यो सँगै नै गर्नुहोला। मेरो बिग क्वेसन चाहिँ एउटा थियो, त्यसको अझै छुटे जस्तो लाग्यो, म फेरि रिमाइन्ड गराउँछु। मैले आज के देखिरहेको छु भने हजुरको कार्यावधि सकेर बिदाईको दिन पनि सम्झिराखेको छु। यो बिदाईको दिनको हजुरको भाषण कस्तो रहला भन्ने लागिरहेछ कि मलाई अहिले पनि। त्यस कारणले अहिलेको क्वेसनको लागि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरूमा हामी जोडेका कुराहरू मैले यो सेन्टेन्स फेरि युज गर्दै हजुरलाई सजिलो होला भनेर फेरि रिपिट गरेँ। हजुरको बिदाईको दिनको भाषण कस्तो होला भनेर सम्झिराखेको छु कि आज एउटा पनि हजुर आएको छैन। आज हामीले सुनाइ गर्दा हजुरको कार्यावधि सकेर बिदाईको दिन हजुरले हामीसँगै बसेर भाषण गर्नुभयो भने कस्तो गर्नुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। एउटा मेरो साङ्केतिक प्रश्न, साङ्केतिकै आन्सर भए पनि हुन्छ, तर मैले त्यो खोजिरहेकै छु एउटा। दोस्रो, मैले दुईवटा यहाँले उल्लेखनीय काम के गर्नुभयो भन्ने थियो, दुईवटा पेस गर्नुभयो। मलाई अलिकति अर्को आन्सर खोजेको चाहिँ हजुरले नीतिगत तहमा, नीति निर्माणको तहमा रहेर पनि काम गर्नुभयो, अहिले महत्त्वपूर्ण ठाउँमा जाँदै हुनुहुन्छ भनौँ, त्यसको लागि प्रक्रियामा हुनुहुन्छ। हजुरले गरेको नीतिगत प्रयास अथवा नीति निर्माणका लागि, परिमार्जनका लागि गरेको प्रयासबाट यो देशले गर्व गर्न लायक कुनै काम भएको थियो? नीतिगत निर्णयको यो प्रयासको कारण।